नमस्कार, हजुरहरूलाई हाम्रो युट्युब च्यानल the view नेपालमा स्वागत छ। देशभरि भइरहेका गतिविधिहरूको जानकारी पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। धन्यवाद।
जसको भित्र आत्मैबाट आउँछ उहाँहरू पनि आउन सहभागी हुन सक्नुहुन्छ।
मृत्युदण्ड सम्भव छ हाम्रो नेपालमा?
कस्तो भनेदेखि एउटा बालिकाको बाँच्न पाउने अधिकार हनन गर्ने त्यो अपराधीलाई मैले चाहिँ फाँसीको विकल्प चाहिँ देखेको छैन। हेर्नुहोस्, हरेक व्यक्तिको बाँच्न पाउने अधिकार हुन्छ। मेरै ठाउँमा आज मात्रै मैले खबर पाएँ, तपाईँको 9 महिनाको नानी बलात्कार पछि हत्या भयो। यस्ता घटना त हामी कान थुनेर बस्दा पनि बलात्कारका घटना सुनिरहन्छौँ। त्यो कारणले यस्तो जघन्य अपराधलाई न्यूनीकरण गर्नका लागि पनि यो बलात्कारीलाई चाहिँ फाँसी दिनुपर्छ म भन्छु। हुन त हाम्रो संविधान कानुन छ, तर कानुन सही रूपमा सदुपयोग भइदिएको भएदेखि आज निर्मला पन्तका हत्याराहरू उम्किने थिएनन्, यत्रो महिनौ लाग्ने थिएन होला यो अपराधी हो भनेर भन्नको लागि। त्यसैले अब हामीले चाहिँ के भन्छौँ भने हामीले चाहिँ सरकारको सहयोगी भएका हौँ। हामीले सरकार यो मुर्दाबाद जिन्दाबाद भनेर चर्चामा आउने कुनै बाटो छैन। मेरो सरकार जिम्मेवारी नभइदिँदाखेरि सरकार तिमी जिम्मेवारी हुनुपर्छ है भनेर ढोका ढकढकाएर हामीले चाहिँ यो विरोध गरेका हौँ। अरू केही जिज्ञासा तपाईँहरूको?
न्यूनीकरण कसरी होला जस्तो लाग्छ तपाईँलाई?
बलात्कार न्यूनीकरणका लागि सरकारले चाहिँ ठाउँ ठाउँमा चाहिँ बलात्कार विरुद्धका अभियानहरू लग्ने, जनचेतना फैलाउने, तपाईँको चाहिँ महिलाहरूलाई सशक्तिकरण गर्ने, आर्थिक रूपमा महिलाहरूलाई सबल गर्ने, यो अपराध हो, यो अपराध गर्नु हुँदैन भनेर स्कुल स्कुलमा गएर चाहिँ शिक्षा दिने। हामीमा चेतनाको कमी छ। एउटा बालकले, एउटा 16 वर्षको बालकले 3 वर्षको नानी बलात्कार गर्दा उसमा चेतना भएन, यो अपराध हो तैँले गर्नु हुँदैन भनेर हाम्रो शिक्षामा ती छैनन्। त्यो कारणले शिक्षामा पनि बलात्कारका यौनका कुराहरू चाहिँ राख्नु पर्यो, तपाईँको नैतिक कुराहरू शिक्षामा राख्नु पर्यो, जुन शिक्षा हाम्रो दैनिक रूपमा प्रयोग हुन सकोस्। अहिले हाम्रो जीवन एकतिर शिक्षा एकतिर भएको कारणले घटनाहरू धेरै घटिरहेका छन्। यसमा म मात्रै होइन, मेरा सम्पूर्ण पत्रकार मित्र पनि हामी सबै जिम्मेवार हुन जरुर छ।
जस्तो तपाईँले भनेकै माग पुरा भयो, फाँसी दिने नेपालमा कानुन बन्यो भने त्यसमा निर्दोषहरू पनि चढ्ने सम्भावना त्यत्तिकै हुन्छ, न्यायालय पनि धेरै सुत्केरीको देख्दैन।
यस्तो सर होइन, यस्तो हामीले हजुर होइन
यस्ता प्रसङ्गको बारेमा तपाईँ अभियानकर्ताहरू चाहिँ केही सोच्नु भएको छ?
हामीले चाहिँ विष सर जहिले पनि विष मुखबाट खाँदा लागेर मान्छे मर्छ, यहाँ हातमा विष तलेर मान्छे मरेको तपाईँ कसैले पनि देख्नु भएको छैन। त्यो कारणले जो दोषी हो, जो अपराधी हो, त्यसलाई चाहिँ फाँसीमा झुन्ड्याइयोस्। निर्दोष भोलि त्यहाँ मेरो श्रीमान पर्न सक्छ, त्यहाँ मेरो भाइ पर्न पर्छ सक्छ, त्यहाँ तपाईँ पनि पर्न सक्नुहुन्छ। हामी निर्दोष, हामी पुरुषका विरुद्ध पनि होइनौँ, हामी निर्दोषका विरुद्ध पनि होइनौँ, हामी प्रतिशतमा त समाजको विरुद्धमा हौँ र अपराधीलाई कारवाही हुनुपर्छ
जस्तै
निर्णय
भन्ने मान्छे।
निर्मला
त छिटो गर्नुपर्ने हुन्छ नि।
हजुर हजुर,
काण्डमा पनि जुन अभियुक्त भनेर ल्याइयो मानसिक बिरामी भन्ने भनेर पछि होइन,
जो संसदमा पनि बादल के अरे गृहमन्त्री बादलज्यूले चाहिँ 3 जनाको नाम सार्वजनिक गर्नुभएको थियो, आज चाहिँ दोषी होइनन् भनेर छोडिएको छ,
त्यतिखेर उसलाई फाँसी हुन सक्थ्यो कि सक्दैन थियो, प्रक्रियामा जान्थ्यो कि जाँदैन थियो, यस्तो थियो भने
दिएको भइदियो भने।
यस्तो त्यो त तपाईँले हामीलाई भन्दा पनि त्यो त प्रशासन, प्रहरी प्रशासनले द्रुत गतिमा अपराधीलाई सार्वजनिक गराउन सक्नु उहाँहरूको कमजोरी हो। एउटा निर्दोष व्यक्तिलाई जबरजस्ती बलात्कारी होस् भनेर उहाँ ठहराइदिनु उहाँहरूको गल्ती हो, होइन। त्यो कारणले यो प्रश्न अब हामी सबै पत्रकार मित्र तपाईँ हामी मिलेर प्रशासनलाई, प्रहरीलाई भनौँ न, हामी सबैको जिम्मेवारी हो नि त। एउटा अभियानकर्ताको चाहिँ गाउँमा गएर यो अपराध हो, गर्नु हुँदैन, पीडामा परेको मान्छेले चाहिँ केस दर्ता गर्नुपर्छ, न्याय पाउनुपर्छ। हामीले चाहिँ त्यति भनेर चेतना दिने मात्रै हो, हामी डलरको खेती गर्ने पनि होइन, हाम्रा ठुल्ठुला संस्था पनि छैन, पार्टीका कार्यकर्ता पनि होइन। तपाईँ जस्तै मेरो पनि समाजमा कर्तव्य छ, तपाईँ हामी मिलेर गर्ने हो नि त हिंसा न्यूनीकरण त।
होइन। हामीले यसमा एउटा गरिब निमुखाको कमजोरको न्यायमा पहुँच एकदमै कमजोर भएको बेलामा हामीले फाँसी फाँसी भनिराख्दाखेरि यसको कार्यान्वयन पक्ष कतातिर जान्छ भन्ने हाम्रो मुख्य अहिले चासो देखिएको छ।
हजुर हजुर, एकदम सर, एकदम एकदम त्यो त एकदम कमै छ सर। अहिले सर कस्तो भन्दाखेरि तमाम आज नेताका छोरीहरू बलात्कृत भएका समाचार तपाईँ देख्नै सक्नु हुँदैन।
के भन्नुहुन्छ?
ठुला बडाका राजनीतिक पहुँच हुने कर्मचारीका छोरी बलात्कार भएको तपाईँ सुन्नु हुँदैन। बलात्कार त गरिबका, सीमान्त गरिबका, जसको राजनीतिमा पहुँच छैन, जसका चाहिँ ठाउँमा मान्छे छैन, तिनीका छोरीहरू बलात्कृत हुने, उनीहरूले न्याय नपाउने र न्याय महँगो पनि छ हाम्रो। हेर्नुहोस्, एउटा बलात्कार भएको नानीले न्याय पाउनका लागि ऊ मृत्यु पश्चात पनि न्याय पाउँदैन। धेरै ज्वलन्त उदाहरण पनि छन्। त्यो कारणले म चाहिँ मेरा पत्रकार मित्रलाई के भन्छु भने हामी सबैको साझा एजेन्डा भएको कारणले हजुर हामी हातेमालो गरेर यस अभियानमा सरकारलाई सघाउन धेरै जरुर छ।
यदि यो निर्दोष मान्छेलाई ल्याइदियो होइन।
हजुर हजुर, बोर्डर भएको कारणले अपराध गर्ने बित्तिकै बोर्डर पारी गएर बस्दिने अनि नेताको संरक्षण लिइदिने भएको कारणले गर्दाखेरि चाहिँ यो एकदम भइरहेको छ।
सरकारको फितलो म्यानेजमेन्टले गर्दा आज बलात्कार चाहिँ दिन प्रतिदिन बढिरहेको छ। कानुन स्ट्रिक्टली लागू गर्ने भए पुलिस प्रशासन स्ट्रिक्टली लागू गर्ने भए, उनीहरूले चाहिँ म्यानेजमेन्ट गर्ने भए चाहिँ धेरै न्यून गर्न सकिन्थ्यो। है, कानुन बिक्री हुने भएर आज हाम्रो देशमा बलात्कारीले पैसा र शक्तिको भरमा चाहिँ महिलाहरूलाई चाहिँ बलात्कार गरिरहेको छ।
पछाडिको यहाँनिर ठाउँ छ पछाडि, यहाँनिर यो खुल्ला।
जाउँ अब।
एउटा बस्ने एउटा फोटो खिच्नु न।
यता पनि फर्क्यो, यता यता।
हाँसी हाँसी काट्नु पर्यो।
यताबाट खिच्नु न।
एउटा चेयर चाहिँ ल्याउनु न त्यहाँ परदेखि एउटा।
खोइ कपाल काटिदिने मान्छे खोइ?
एकैचोटि काट्ने चेयर पनि ल्याउनु न, चेयर पनि अरू।
यो लामो बेन्ची पनि ल्याउनु पर्छ क्या।
सबैको काट्न, सबै बोला
अलि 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 अझै अझै पछाडि पछाडि।
म रिपोर्टर्स क्लबमै छु। नठेलाम न साथी।
यिनीहरू सबैजना बस्ने ल, यो कुर्सीमा कहाँ आएको मेरो भाइ?
कहाँबाट
अफिस आउँछ नि अब।
त्यो पनि पछाडि जानु, पछाडि पछाडि, अझै उता, अझै उता। भाइ तिमी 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 नगर न, मजाले आउँदैन कि।
कैँची ल्याउनु भएको छैन?
कैँचीलाई ड्याङ्गै हान्नु न, अरू कुरा हामी अनि मिलाइहालौँ।
तपाईँले गर्नु न त, यहाँ तपाईँको हात गर्नु नभिजाउनु हो, तिमी पनि कस्तो भिजाइदिएको। केही नउडाइदिने यहाँ भिजाइदियो सन्ध्या, तिमी चाहिँ उता उता।
माया माया माया, यो ल्याउ त, यो
यसबाट चाहिँ गर्नु त।
दाजु पछाडि बस्नु हौ त, काट्ने मान्छे।
दिनु पुस्ने भाइ।
पर्दैन कि अहिले त्यो टी सर्ट कसले हुन्छ?
सुरु गरेँ। काट्ने एकजना मात्रै हो।
त्यही सकेसम्म कपडा म यहाँ बस्छु है।
अरू छैन? भाइ पनि छ नै।
त्यो कपाल राख ल सन्ध्या।
भाइ पनि है।
त्यो पेपरमा राख्नु।
यो हुँदैन यार।
दारी काट्नेले कपाल काट्दैन हौ।
त्यही त, यो हुँदैन। मास्क खोल न, मास्क खोल। सबैले चाहिँ हामी व्यक्तिगत हो क्या यो, कसैले यो पानी खै, पानी खै, सम्म पानी देऊ त।
त्यसमा नि तिमीले काम पायौ।
बलात्कारी लाई फासी दे। खोइ त भन न, कोही भन्दैनौ।
फाँसी दे, हाम्रो आन्दोलन
अब हाम्रो आन्दोलन, हामी छातीमा गोली खान पनि तयार छौँ होइन, तर बलात्कारीलाई फाँसी हुनुपर्छ। अस्ति पेटीकोट लाएर नि उफ्रियो, आज कपाल पनि काटेको छु। यस्ता रचनात्मक आन्दोलन जबसम्म बलात्कारीलाई फाँसी हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी हुन्छ। हामीलाई यो यति राम्रो कपाल, एउटा महिलाको गहना कपाल हो, मलाई यो तालुकीले भएर हिँड्न कुनै रहर होइन, तर हिंसा न्यूनीकरण हुन्छ भनेर सरकारलाई चेतावनी दिनका लागि चाहिँ मैले कपाल काट्दैछु। कुनै पनि केटी मान्छे यसरी कपाल काट्न मान्दैन, मुण्डन गर्दैछु। महिलाहरू अरूलाई परिवर्तन गर्नको लागि अरू उचाल्छ, म चाहिँ मेरै खुट्टा उचाल्छु, त्यति फरक छ अरू र ममा। त्यो कारणले हरेक मान्छे साँच्चै परिवर्तनै चाहने हो भनेदेखि योगदान दिन एकदम जरुरी छ।
यो खौरिने मिलाउनु पर्दैन कि प्लेटले
शम्भु नै यहाँ
चक्कु चलाउने कि
एक लट काटिदिने क्या। एक लट यसरी काट्यो भने अनि
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
जारी बलात्कारीलाई फाँसी दे.
जबसम्म सरकारले कानुन व्यवस्था ठिक गर्दैन तबसम्म हाम्रो सकारात्मक आन्दोलन जारी छ। यो त ट्रेलर मात्र हो, आज पृथक हाम्रो अभियानमा धेरै एजेन्डाहरू जोडिन बाँकी छ, जसले चाहिँ सरकारलाई सिधै चुनौती दिने काम गर्नेछ। त्यसको लागि पत्रकार मित्रहरू यहाँसम्म आउनुभएको छ। हाम्रो युनाइट होल टिमले नै, युनिटी होल टिमले नै तपाईँहरूलाई चाहिँ सलाम गर्दछ।
यो 2062 सालमा एसएसडी काठमाडौँ आउँदा जनआन्दोलनमा म गएको थिएँ। यहाँ खाल्टो परेको छ, यहाँ आन्दोलनको चिन्ह हो। पहिलोपटक काठमाडौँ आएको थिएँ 62 सालमा, 19 दिन आन्दोलन भएको थियो, त्यो लडेर टाउको फुटेको।
कति वर्ष हुनुहुन्थ्यो 62मा?
62मा एसएससी दिएर आएको 16 वर्षको थिएँ, पहिलोपटक काठमाडौँ आएको।
भरे आउँछ होइन?
कस्तो ब्युटिफुल देखियो ल, ब्युटिफुल बनाइदिनुहोस्, आफ्नो गाउँको दाइ छ। राख ल त्यो कपाल।
यो अब ब्लेडले
उहाँले हाल्छ।
महिला यहाँ
आइहाल्नुभयो तपाईँ।
दाइ तपाईँ पछाडिबाट काट्दाखेरि राम्रो हुन्छ है, यता मान्छे देखिनु पर्यो।
भन्नुहोस् त।
अब फेरि पनि अघि कपाल हुँदा पनि सावित्रीले बलात्कारीलाई फाँसी पनि, अब कपाल नहुँदा पनि बलात्कारीलाई फाँसीले भन्छ। हाम्रो आन्दोलन एकदम जारी छ। मेरो कपाल मेरो गहना थियो, मैले अहिले काटेँ। अब मलाई बाटोमा केटा हो कि केटी हो जिस्काउँछ मान्छेले, तलखुइले भन्छ, विभिन्न आरोप लाउँछ, तर त्योसँग मलाई केही सरकार छैन। मेरो यो तपाईँको संज्ञात्मक आन्दोलन हो, रचनात्मक आन्दोलन हो। सरकारलाई चाहिँ एउटा जवाबदेहिता बनाउन सावित्रीले कपाल मात्रै होइन, बलात्कारका विरुद्ध यो छातीमा गोली खान पनि तयार छ। किनकि हाम्रा छोरीचेली अझै कति बलात्कार भएर मर्ने, दैनिक रूपमा छोरीचेली बलात्कार भएर मरिरहँदा पनि हाम्रो सरकार चाहिँ तपाईँको चाहिँ मौन भएर बसिरहेको छ, जिम्मेवारविहीन भएर बसिरहेको छ। तपाईँ हामी एउटा शिक्षित नागरिकले हाम्रो समाजमा दायित्व हुन्छ, बलात्कार न्यूनीकरण गर्न सरकार सँगसँगै हाम्रो पनि दायित्व हुन्छ। त्यो कारणले म के भन्छु भने सबै पत्रकार साथीहरू, जबसम्म बलात्कारलाई फाँसी हुँदैन, सावित्री देशका 77 जिल्लामा गएर हरेक रचनात्मक आन्दोलन गर्न तयार छ। यसमा हजुरको मलाई एकदम साथको अपेक्षा छ होइन। अब हिजै मात्रै मेरै ठाउँमा म 2 नम्बर प्रदेशको 9 वर्षको नानी बलात्कार भएर हत्या भन्ने समाचारले मलाई यति धेरै दुखी बनाएको छ। त्यहाँबाट मलाई फोन आयो, तपाईँ आफ्नो प्रदेशमा बलात्कार हुँदा आउनु भएन, बोल्नु भएन भन्नुभयो धेरै अधिकारकर्मी साथीहरूले होइन। त्यो कारणले अब कति हाम्रा छोरी चेली मरिसकेपछि मात्र मेरो सरकार बिउजेर चाहिँ अपराधीलाई चाहिँ कारवाही गर्छ भन्ने म यही प्रश्न म तेर्साउँछु।
लक्ष्मी यता।
त्यसैले हामीलाई यो त्यो भाइरल साइरल हुन हामीलाई केही छैन।
कि नेपाल सरकारले छोरी जन्माउनु भएन अब, कि त्यस्तो पोलिसी ल्याओस् है, छोरी नै नजन्माउने पोलिसी ल्याओस्, उसलाई छोरा मात्र भएर देश चलाउँछु भन्यो भने ठिक छ हामीलाई, होइन भने संरक्षण दिन सक्नु पर्यो कानुनी
होइन भने हामी छोरी चेली सुरक्षित हुन अति जरुर छ। यसमा तपाईँको नै घरमा छोरी चेली छन्, एउटा 8 महिनाको नानी आफ्नै बाबुबाट बलात्कार भएको घटना आँखैले निहालेको छु मैले।
हेर्नुहोस्, तपाईँको हामीसँग तपाईँको वृद्ध महिला बलात्कार भएका घटनाहरू पनि छन्। म त दैनिक रूपमा 5 वर्षदेखि जहाँ बलात्कार हुन्छ त्यो ठाउँमा पुगेर उहाँलाई न्यायको लागि पहल गर्दै पनि आएको छु। यो हाम्रो मात्र जिम्मेवारी होइन, मेरो सरकारको, मेरो प्रधानमन्त्रीको पनि पहिलो जिम्मेवारी हो। तर मेरो सरकार, मेरो प्रधानमन्त्रीलाई बलात्कारीलाई सार्वजनिक गर्न, कारवाही गर्न, फाँसीमा झुन्ड्याउन वास्तवमा केले रोकेको छ भनेर म भन्न चाहन्छु। होइन भने दैनिक रूपमा बलात्कार हुँदा सरकार नबोलिदिँदा, अपराधी सार्वजनिक गर्नै नसक्दा, निर्मलाकै तपाईँ घटना हेर्नुहोस्, अपराधी सार्वजनिक गर्नै सकेको छैन। मेरै जिल्ला पर्सामा 5 जना नानी बलात्कार, 7 जना बलात्कार भयो। अहिलेसम्म ती अपराधीहरूलाई तपाईँको चाहिँ सरकारले कारवाही गर्न सकेको छैन। राजनीतिक संरचना उनीहरू छुटिरहेका छन्। त्यसैले यो मन, म छोरी हुँ, म पनि सुरक्षित छैन, त्यसैले मलाई पिर लागिरहन्छ। हामीबाट जन्मिने छोरीहरू पनि सुरक्षित छैनन्। त्यसैले सुरक्षित समाज र महिला मैत्री समाज बनाउनका लागि हाम्रो यो आन्दोलन हो। हामी अब आन्दोलनका अझै हामीले चरणहरू, राम्रा राम्रा आन्दोलनहरू, रचनात्मक आन्दोलनहरू जसले समाजमा कुनै हत्या हिंसा ल्याउँदैन, जसले समाजमा कुनै खलबलाउँदैन, त्यस्ता आन्दोलनहरू हामी गर्छौँ है। सबै साथीहरूलाई यस अभियानमा साथ दिनका लागि म अपिल गर्छु।
सुन्नु न यता एकचोटि ल।
हो, तपाईँहरूले यस्तो भ्रम चाहिँ नछरिदिनु होला, बिन्ती छ। हामी विशुद्ध, तपाईँ चेक गर्न सक्नुहुन्छ, हामी कुनै पार्टीका झोला बोकेर पनि आएका छैनौँ। हामी विशुद्ध समाजसेवाका लागि हो। कुनै राजनीतिक दलले अब हाम्रो पछाडि हिँड्छ अथवा उहाँहरूले हाम्रो नाम लिनुहुन्छ भने उहाँहरूको कमजोरी हो। हामी त सबैको हो। हामीलाई काङ्ग्रेस एमाले पनि चाहिन्छ, हामीलाई सत्तारूढ दल तपाईँको नेकपा पनि चाहिन्छ, हामीलाई विप्लवदेखि लिएर सबै मधेसी दल सबै चाहिन्छ, सबैको साझा एजेन्डा हो। उहाँहरू पनि बोल्नुपर्छ। अहिले हामी बोलेका छौँ, हामी सँगसँगै हाम्रा सबै राजनीतिक दलहरू पनि बोल्नुहुन्छ। हिजो माधव कुमारज्यूले पनि भनिसक्नुभयो बलात्कारीलाई गोली ठोक्नुपर्छ भनेर यस्ता आवाजहरू गुन्जिरहनेछन्। त्यो कारण सबैलाई धन्यवाद। हामी सरकारका विरुद्ध, कसैका विरुद्ध होइनौँ, हामी बलात्कारका विरुद्ध हौँ। यो तपाईँहरू सबैले बुझिदिनुपर्छ।
यस्तै हरेक गतिविधि र जानकारीको लागि हाम्रो च्यानल the view नेपाललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। धन्यवाद।